यहाँ तपाईँको अलैँची 9 ट्रक अनि तपाईँको 12 ट्रक जस्तो चियापत्ती छ। त्यो चाहिँ इन्डिया जाने हो र बङ्गलादेशको लागि हामी कुचो अम्लिसो 1 ट्रक हो र विगत 15 दिनदेखि यहाँ भन्सारमा रहिरहेको। आज विभिन्न ठाउँमा समन्वय गरेर एउटा आउने ट्रक आउनुहोस् भनेर सङ्केत पाएको हुँदा चिफ साहबले पनि सहयोग गर्नुभयो, सबैले सहयोग गरेर हामीहरू ट्रक यहाँ आयौँ। अहिले फेरि एक्कासी इन्डियातर्फ प्रहरी कस्टमरले हामीलाई माथिबाट अर्डर छैन भनेर
गाडी ब्याक गराइदियो।
ब्याक गराएको छ र अब पछाडि र अगाडि पनि जानु नसक्ने अवस्था छ। र अहिले भोलिको व्यापारीहरू धेरै तनावमा छन्। हाम्रो उनीहरू उता भारतबाट चाहिँ आयात भइराख्ने, नेपालबाट नेपालको उत्पादन निर्यात नहुँदाखेरि भोलिदेखि सायद भारतीय गाडीहरूलाई पनि रोक्ने सम्भावना छ। व्यापारी किसानहरू साह्रै उग्र र उग्र भइरहेका छन्।
यो के हो खास भारतले रोक्नुको कारण चाहिँ के हो निर्यातलाई?
अब यो एउटाले अर्कोमा थुपार्ने हो। एसएसबीलाई सोध्यो पुलिस देखाउँछ, पुलिसलाई देखायो कस्टम देखाउँछ। योबाट हामी यो एक हप्तादेखि विभिन्न मन्त्रालय र विभिन्न उनीहरूको इन्डिया साइडबाट पनि डिएमसिएमहरूलाई पनि सोधेर गर्दाखेरि हुन ठिकै छ, भइहाल्छ भइहाल्छ मात्रै भन्छन् र एउटाले अर्कोलाई दोष मात्रै देखाउने हो। अनि त्यहाँबाट हामीले के निर्णय गऱ्यौँ भने नेपाल साइडबाट हामी जाउँ अनि प्र्याक्टिकलमा हामीलाई कहाँ बाधा हुन्छ अनि त्यहीँबाट त्यसको उपाय के हो भनेर हाम्रो सरकार माथि हाम्रो गभर्मेन्टले केही त गर्ला नि त्यहाँबाट।